सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण कदम पुरा भई समृद्ध र सबल बडैयाताल गाउँपालिका निर्माण गर्न जग बसाल्ने यस ऐतिहासिक अवसरका लागि सम्पूर्ण बडैयाताल गाउँवासी जनतामा हार्दिक आभारसहित साथ सहयोगको उच्च सम्मान गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। बडैयाताल गाउँपालिका जनताको सहयोग र लोकतान्त्रिक प्रक्रियाबाट दोस्रो पटक स्थानीय सरकार निर्माण भएपछि यस सम्मानित सभाबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्न यो अवसरमा गौरवको अनुभूति गरिरहेको छु। जनताको लामो बलिदानीपूर्ण सङ्घर्ष र प्रमुख राजनीतिक दलहरूको एकता र सहकार्यबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने यस ऐतिहासिक समयको यस घडीमा सुखद स्मरण समेत गर्न चाहन्छु। बडैयाताल गाउँपालिकाका सबै आफैमा लामो ऐतिहासिक पृष्ठभूमि बोकेको भूमि भएकोले यसभित्रका परम्परागत पेसा, व्यवसाय, कृषि, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक आस्थाहरूसँग जोडिएका पहिचानमा आधारित पर्यटकीय स्थलहरूलाई संरक्षण र प्रवर्धन, व्यवसायीकरण गरी बडैयाताल गाउँपालिकाका जनताको जनजीविकालाई सहज बनाउँदै समृद्धि बडैयाताल गाउँपालिकाको निर्माणको जग बसाल्ने कार्यको थालनीको कार्यकालको रूपमा यस सम्मानित सभा मार्फत नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। जनताको स्वशासन प्रत्याभूत गर्दै जनताको घर आँगनमा यो स्थानीय सरकार पुग्न सकेमा मात्रै लोकतन्त्रको सार्थकता पाउने मान्यतामा उभिएर समावेशी प्रतिनिधित्व र विकास निर्माण एवं स्रोत साधनमा जनताको स्वामित्वले मात्रै लोकतन्त्रलाई सुदृढ गर्न सक्ने विश्वासका साथ बडैयाताल गाउँपालिकाका जनताहरूको आकाङ्क्षा र समृद्धिका लागि जनताका बीच गरिएका प्रतिबद्धता कार्यान्वयनको यो ऐतिहासिक अवसरमा आर्थिक वर्ष 2079-80 को नीति र कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। यस गरिमामय सभामा प्रस्तुत नीति तथा कार्यक्रमहरूले निर्दिष्ट गरेका लक्ष्य र उद्देश्यहरूबाट प्राप्त मार्गदर्शन, दिगो विकास लक्ष्य, क्षेत्रगत तथा राष्ट्रिय नीतिहरू एवं योजना तर्जुमाका क्रममा विभिन्न तहबाट प्राप्त हुन आएका सुझावहरू, विगत तथा चालु आर्थिक वर्षका नीति तथा कार्यक्रम कार्यान्वयनबाट प्राप्त उपलब्धिहरू समेतका आधारमा आगामी आर्थिक वर्ष 2079-80 को लागि यो वार्षिक नीति तथा कार्यक्रम तयार पारेको छु।